कुराहरू सुनेर त्यो मान्छे मलाई झन् इन्ट्रेस्टिङ लाग्दैछ।
नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज स्ट्रिट नेपालमा हामीसँग हुनुहुन्छ गाँठो चलचित्र जुन अहिले प्रदर्शन भइरहेको छ, निकै राम्रो रेस्पोन्स पनि आइरहेछ। त्यो फिल्मको डिरेक्टर हुनुहुन्छ सुरज भुषालजी। स्वागत छ स्ट्रिट नेपाल सोमा।
हजुर नमस्कार।
कस्तो भइरहेछ यो गाँठो, कसिरहेछ कि खोल्यो?
हामीले जिम्मा चाहिँ अब खोल्ने जिम्मा दर्शकलाई दिएको, त्यो हिसाबले अब सबैतिर जति सो छ जति ऊ छ अब रेस्पोन्स एकदम राम्रो छ, सबैतिर कभरेज पनि राम्रो भइरहेछ। सबले हेरेर जुन एउटा ट्रेन्ड थियो चलिरहेको ट्रेन्डभन्दा डिफ्रेन्ट हेर्न पायौँ, त्यो एउटा हुन्छ नि अर्ग्यानिक स्टोरी अर्ग्यानिक चिज हेर्न पाएको भनेर अब अडियन्स चाहिँ खुसी हुनुहुन्छ, त्यही हो।
गाँठो फुकेको हो कि झन् बाँधिएको? केही दर्शकहरूले कमेन्ट्सहरू देखाएको थिएँ मैले, हाम्रो फेसबुक पेजमा कमेन्टहरू पनि गर्नुभएको थियो, यसले गाँठो फुक्यो भन्यो खास, तर अझै कसेको हो कि जस्तो पनि भएको थियो।
हजुर हजुर।
यो कन्फ्युजन किन भयो खासमा दर्शकलाई?
अलिकति कस्तो भने अब भनौँ न अहिलेको जुन ट्रेन्ड छ मान्छेलाई लाइट मुभी त्यस्तो मनपर्ने बेलामा हामीले अब रिस्क लिएर यस्तो बनायौँ, त्यही नै हो। तर अलिकति यो फिल्म कस्तो भने सोचेर हुन्छ नि सुरुदेखि अब नर्मल फिल्ममा अब हाम्रो नेपाली फिल्महरूको ट्रेन्ड छ नि, अब मजाले हुन्छ नि जे कुरा हो त्यो सरर त्यहाँ देखाएर त्यसरी बुझ्ने चलन छ। हामीले चाहिँ अलिकति दर्शकले आफै पनि बुझ्नुपर्ने खालको स्टाइलले दिएको, अब त्यो अलिकति नबुझेको हो कि जस्तो भइरहेछ।
एनिवे, अहिलेसम्म जो दर्शकको प्रतिक्रिया सकारात्मक नै छ।
हजुर। एकदम हेर्ने, किनभने हामीलाई हरेक दिन जस्तो म्यासेज गरेर यस्तो खालको फिल्म चाहिँ नेपालीमा बन्छ भनेर हामीले कल्पना पनि गरेको थिएनौँ। जस हेर्न पाइयो होइन, एक खालको जुन एउटा सर्टेन वर्ग छ, त्यसले गर्दाखेरि अब भोलिदेखि अब आज कलेज कलेजमा हामी भिजिट पनि गऱ्यौँ, सबैले अब गाँठो कस्तो बनेको छ के छ के छ भनेर त्यो जुन एउटा क्युरियोसिटी चाहिँ छ, भोलिदेखि अब बिस्तारै पिकअप चाहिँ लिइरहेछ भनेको माउथ पब्लिसिटीको हिसाबले अब हामीलाई त्यही हो।
कतिको गाह्रो रहेछ यो, जस्तो त्यति इस्ट्याब्लिस कलाकारहरू लिनु भएको छैन, हुन्छ नि स्ट्रगल गरिरहेको अथवा स्टारडम बोक्न लागेको कलाकारहरू लिनु भएको छ।
हजुर हजुर।
यसरी फिल्म बनाउनलाई चाहिँ कतिको गाह्रो छ यो खास स्टार कास्ट नखेलाइकन? तपाईँ इस्ट्याब्लिस जस्तो दुईवटा फिल्महरू ब्लकबस्टर हिट र आइसकेको मान्छे यस्तो क्यारेक्टरलाई लिएर फिल्म बनाउनु चाहिँ कतिको गाह्रो रहेछ?
गाह्रै छ। अब यस्तो छ, अडियन्सले चाहिँ अलिकति नोन फेस हुन्छ नि, अब नाजिरा होस्टेल रिटर्न्सबाट अलिकति भएको, अनि मान्छेको एक्सपेक्टेसन चाहिँ त्यही होस्टेल रिटर्न्स नै बनोस् भन्ने खालको हुन्छ नि। तर अब एकपछि अर्को फिल्म सेम त हुन्न। मैले मेरो चाहना चाहिँ किन होस्टेल रिटर्न्सकै दुईजनालाई रिपिट गरेर अनि जुन एउटा गराएँ त्यो हिसाबले अब रेस्पोन्स राम्रो छ। किनभने मान्छेले एउटा जुन ऊ हुन्छ के अरे के एक्सपेक्टेसन हुन्छ नि, त्योभन्दा दुइटै क्यारेक्टर एकदमै डिफ्रेन्ट छ। त्यसले गर्दाखेरि एउटा सकिङ मुभमेन्ट पनि छ र अब त्यही हो। अब अलिकति कस्तो भने एउटा फिल्म हो, अब फिल्म बनाएको छौँ, अब फिल्म हेर्दाखेरि मान्छेले अलिकति त्यो रमाइलो चिजहरू नपुगेर हुन्छ नि, फिल्म चाहिँ राम्रो हो तर अलिक हँसाएन भन्ने खालको हुन्छ नि, त्यस्तै त्यही भयो होला सायद।
जे होस् प्रतिक्रियाले तपाईँ खुसी हुनुहुन्छ, जति दर्शक आउनु भएको छ, जस्तो प्रतिक्रिया पाउनु भएको छ त्यो चाहिँ खुसी नै हुनुहुन्छ।
हजुर। हामीले जुन हिसाबले सोचेको थियौँ नि भनेको अब एकैचोटि बम्पर ओपनिङ चाहिँ हुन्न फिल्मको, तर बिस्तारै जसरी जान्छ जुन माउथ पब्लिसिटीबाट अब 2 गर्दै 4 8 16 हुँदै त्यसरी नै बढिरहेछ। अब भोलि पनि आज कतिले मन्डे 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 भनेर पनि हामीलाई म्यासेज, हामी भोलि जाँदैछौँ जाँदैछौँ भनेर पनि म्यासेजहरू गरिराख्नु भएको छ। अनि त्यो रेस्पोन्सले अब बढ्ला होइन, अनि जुन रेस्पोन्स हामीलाई हेरिसकेपछि आएको छ अनि एकदम राम्रो छ। नेपाली फिल्मको क्वालिटी यहाँसम्म पुग्यो भनेर त्यो दर्शकहरूले कल्पना पनि गरिराख्नु भएको छ कति दर्शकहरूले। अनि त्यसले गर्दाखेरि हामीले अब जुन चिज हामीले सोचिरहेको त्यो चिज पुरा भइरहेछ।
जस यो चलचित्रले एउटा इस्यु उठाएको छ खासमा, यो रोग हो, यो विषयको कन्सेप्टहरू चाहिँ तपाईँलाई कसरी फुर्यो भनौँ न, यसको रिसर्च कसरी गर्नुभयो?
हजुर हजुर। हो। हामीले जुन किनभने पहिल्यैदेखि मेरो दिमागमा पेन्टिङ सम्बन्धी अब फिल्म बनोस् भन्ने थियो, अब त्यो पनि बन्यो। र त्यो बनाउँदाखेरि अब जस्तै जुन पात्र हुन्छ त्यो पात्रलाई चाहिँ हामीले के कुन सेरोफेरोमा लाने होइन, किन नर्मल भइरहेको आर्टिस्टहरू र ऊ त सबैले देखिरहेको हुन्छ, सुनिरहेकै हुन्छ। त्यसले गर्दाखेरि भनेको अलिकति त्यो जुन अफबिट टाइपको आर्टिस्टहरू हुन्छ नि, जो चाहिँ के गरेर बसिरहेको हुन्छन्, काम त गर्छन् तर अब भनेको जे जुन बिच जहाँ पनि अलिकति लाइट काम यो काम गऱ्यो भने हिट हुने र अब त्यस्तो मान्छेहरू एकदम डाउन हुन्छ नि त। अनि त्यसले गर्दाखेरि र अर्को कुरा भ्याली बाहिरको हुन्छ नि, जुन आर्टमा लागेको मान्छेहरू अलिकति माथि नआउनु खोजेको त्यो चिजलाई उठाउन खोजेको। अनि त्यो बाइपोलर डिसअर्डर हामीले गऱ्यौँ, अलिकति दर्शकहरूले त्यसलाई बुझ्नु पनि भएन, किनभने त्यसमा म बुझाउनु पनि चाहेँ। त्यसमा चाहिँ तिनवटा फेज हुन्छ, एउटा चाहिँ नर्मल हुन्छ, र अर्को डिप्रेसन हुन्छ र अर्को चाहिँ म्यानिक भन्ने हुन्छ। नर्मल्ली उनीहरू चाहिँ डिप्रेसनमै बसिरहेको हुन्छ, एक्लै बस्न रुचाउने, कोहीसित इन्टरेक्सन पनि गर्न नखोज्ने, सोसियल फङ्सनहरूमा सोसाइटीहरूमा जान नखोज्ने। अनि त्यो चाहिँ कोही अब अलिकति त्यस्तै पात्र भेटिसकेपछि, क्यारेक्टर भेटिसकेपछि उनीहरू चाहिँ खुल्दै जाने र उनीहरूसित नर्मल बिहेभियर हुन्छ नि, जो जसरी अरू गर्छ नर्मल बिहेभियर गर्ने र उनीहरूलाई आफ्नो त्यो टेरिटोरी जस्तो हुन्छ नि, जहाँ काम गर्छन् अथवा के हुन्छ त्यो टेरिटोरीमा पुगिसकेपछि चाहिँ एग्रेसिभ हुने, आफ्नो कुराहरू त्यो व्यक्त गर्ने हुन्छ नि, अनि चिच्याउने कराउने खालको त्यस्तो हुन्छ। त्यही चिज हामीले यसमा देखाउन खोजेको। त्यो चाहिँ सुरुमै त्यही भएर हामीले फिल्मको सुरुमा पनि अलिकति जानकारी दिएका छौँ। अनि त्यो चिजलाई अलिकति मध्यनजर गरेर हेर्न पुग्यो भने चाहिँ त्यो अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ।
त्यसैले तिमीले उसको केस हिस्ट्री पत्ता लगाउनुपर्छ।
यो विषयको यो कति वर्ष लाग्यो यो खास यो सोच निकाल्न, यो गाँठो पार्न चाहिँ कति वर्ष लाग्यो?
हजुर हजुर। यो चाहिँ सुरुमै थियो, लगभग 1-2 वर्ष अगाडि हुन्छ नि, म गुल्मी जाँदाखेरि को मेरो दिमागमा बसेको स्टोरी थियो। र आइसकेपछि हामीले जुन होस्टेल रिटर्न्सपछि फेरि ऱ्याक्स गाइज भनेर एनाउन्स गऱ्यौँ, त्यसको चर्चा चलिरहँदा अलिकति टेक्निकल अब धेरै क्यारेक्टरहरू पनि अनि काम गर्न अलिक टाइम लाग्ला जस्तो भएर हामी त्यसलाई एकछिन थाती राखेर अनि गाँठोलाई अगाडि ल्यायौँ। गाँठो ल्याइसकेपछि लगभग त्यही 1-1.5 वर्षको मेहनत हो। र पछि चाहिँ हामीले नाजिरलाई पनि, किन उसलाई त पेन्टिङ गर्नै आउँथेन र अनि उसलाई पनि पेन्टिङ गर्ने सिकाउनेदेखि लिएर त्यो क्यारेक्टर अब्जर्भ गर्नेदेखि लिएर अनि सबै चिज हुँदाखेरि त्यो 1-1.5 वर्षको मेहनत अब हो।
1-1.5 वर्षको मिहिनेत पक्कै पनि आर्ट लभरहरूले निकै मन पनि पराउनु भएको छ यो चलचित्रलाई।
हजुर
अन्तिममा हाम्रो स्ट्रिट नेपाल हेरिरहने दर्शकको लागि चलचित्र घरसम्म पुर्याउने शब्दहरू।
हजुर। अब त्यही हो, गाँठो हामीले फुकाउने जिम्मा अब दर्शकलाई दिएका छौँ। अब भदौ 31 गते लागिसकेको छ अहिले सबैतिर, अब बिस्तारै बिस्तारै बढ्दैछ, तपाईँहरूको माया अझै बढ्दैछ। र एकचोटि किनभने यस्तो खालको जुन हामीले रेगुलर चलिरहेको फिल्मभन्दा डिफ्रेन्ट छ होइन, भनेको एउटा एज अ टिमले जुन एउटा मेकिङ वाइज, पर्फर्मेन्स वाइज र एउटा इस्युलाई जसरी हामीले उठाएका छौँ, हेरिसकेपछि अनि बल्ल तपाईँहरूलाई लाग्छ ए यसरी उ गऱ्यो भने एकचोटि त्यही भएर हलसम्म पुगेर हेरिदिनुहोस्। र अब हाम्रो लागि होइन त्यो नै ठुलो कुरो हुन्छ। तपाईँहरूको फिडब्याक के हुन्छ, राम्रो नराम्रो जे पनि हुनसक्छ, हामीले आत्मसात गर्नेछौँ र पछिल्लो आउने फिल्महरूमा कसरी सुधार गर्ने, कस्तो खालको फिल्म बनाउने भनेर अब दर्शकहरूले को जुन इन्टरेक्सन हुन्छ त्यसमै हामी बनाउनेछौँ। ल गाँठो हेर्नु जानु।
जाँदा जाँदा एउटा क्वेसन चाहिँ गरिहाल्छु, बटवाल इन्टरटेनमेन्टले नेक्स्ट प्रोजेक्ट के गर्दैछ प्लिज रिभेल गर्न मिल्छ भने?
हजुर हजुर हजुर। अहिले अझै दिमागमा छैन, हामी अब तिलकजी हामी बसेर अहिले त गाँठो नै छ होइन, अब यसलाई पार लगाउँ, अब अर्को हप्तासम्म कसरी हुन्छ।
अहिले दिमागमा चाहिँ गाँठो भइरहेछ।
अब विदेशतिर पनि सोहरू डिमान्ड भइरहेछ, किन यो खालको फिल्म चाहिँ यहाँभन्दा अझ विदेशमा हुन्छ नि, विदेशमा हेर्ने दर्शकहरूको लागि अझै राम्रो होला, किनभने आज पनि एक दुई ठाउँबाट कुरा पनि आइसकेको छ। अब अस्ट्रेलिया सुरुमा चाहिँ अस्ट्रेलियामा हुँदैछ, अस्ट्रेलिया भइसक्यो त्यो अब मेसेज जान्छ होइन। त्यसले गर्दा अब यो सकिसकेपछि अब हामी तिलकजी हामी बसेर बटवाल टिम बसेर के हुन्छ अनि त्यसलाई हामी फर्दरली एनाउन्स गरिहाल्छौँ नि।
एनिवे तपाईँहरू यदि स्ट्रिट नेपाल हेरिरहनु भएको दर्शकहरू यदि गाँठो हेर्न मन लाग्छ भने अझै हलहरूमा चलिरहेको छ, तपाईँहरूलाई एभाइलेबल टाइममा जानुहोला, नेपाली चलचित्रलाई माया गर्नुहोला। नमस्ते।